जीबी राई जो चाहिँ 16 अर्ब चान्चुन चाहिँ यो चाहिँ सहकारीको रकम अपचलन गरेर अहिले फरार छन् होइन? तपाईँ जीबी राईकै प्रकरणमा बोल्दाखेरि हिजो हिरासतमा गइसकेका मान्छे पनि हो। रास्वपाका अहिलेका माननीय पुकार बम भन्ने जीबी राई जीवित भएको खण्डमा हामी ल्याउँछौँ भन्ने खालको उनको आशय बुझ्यो। यो कुरो के हो? तपाईँले पनि हेर्नुभयो नि त होइन, सुन्नुभयो नि त कुरो।
होइन, यो कुरा त कस्तो भन्दाखेरि अब अहिलेको चाहिँ सबैभन्दा ठुलो दुई तिहाईको सरकारको प्रतिनिधित्व गर्ने दलको चाहिँ व्यक्ति चाहिँ पार्टीका सभापति छन् हो। अब निजले नै चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीबाट हात धोए पछाडि सदनमा थर्काएको त्यही हो कुरो। म भए 24 घन्टामा ल्याउँथेँ भनेकै हो। अनि किन नल्याएको, 3 महिना भयो त, मारेर कता फाल्थ्यौ, मलाई त आशंका छ भनेको थिएँ।
तपाईँले
मलाई त भोलिपल्टै कराए उनका अहिले जुन पुकार बम भन्नुभयो नि, अनि उसलाई चाहिँ हात न करेब नपार्ने अरे त्यो भन्नु पर्यो। अब रविले सदनमा के भन्नु पर्यो, अथवा चाहिँ पार्टी कार्यालयमा सदनमा नगए पनि सम्माननीय प्रधानमन्त्री सुल्फेज्यू,
के हो त्यो भने?
सुन्दै जानु न, उनको भाषै यस्तै छ त। सम्माननीय प्रधानमन्त्री सुल्फेज्यू, त्यो निर्दोष दिल्ली राम खनाललाई मैले बोलेको कुरोलाई चाहिँ भन्दाखेरि मेरै चाहिँ उसमा जीबी राई चाहिँ मारेर चाहिँ फालिदियो होला नि, त्यो मलाई आशंका छ भन्दा एरेस्ट भएको दिल्ली राम खनालका नजिरलाई पनि अवगत गराउँदै वर्तमान चाहिँ सदनका चाहिँ माननीय सदस्य पुकार बमलाई पनि कहिले एरेस्ट गर्ने, तत्काल एरेस्ट गर्नु पर्यो भनेर भन्न सक्छन् अरे? सक्छन् भन्न? सुन्नु न, यो त जिम्मेवार व्यक्ति हो नि त, यो जोक होइन नि। सांसद भने त तपाईँको जोक होइन है, निर्वाचित दुई तिहाई सरकार, अनि त्यो सरकारको प्रतिनिधि सभामा चाहिँ त्यत्रो चाहिँ सङ्ख्यामा भएका चाहिँ व्यक्तिले, त्यो पनि पुकार बम जेन्जीको चाहिँ उसमा उदाएका उदीयमान नेता भनिन्छ नि त, हो, उनीहरूले बोले
होइन, हो हो होइन बाबा, जीवित भयो खोज्नुपर्छ भन्ने होला नि, त्यसरी नबुझ्नु।
कस्तो कुरो। अनि 24 घन्टामा ल्याउँछु भन्ने त पार्टी सभापति छन् त भने, कहिलेको 24 घन्टा भने के? जस्तो आज पनि मलाई अदालतले के गर्यो भने प्रभुराम शर्मा होइन को विषयमा त्यो विषयमा चाहिँ अदालतले अब फैसलै गरिँदैन।
पूर्व प्रधान सेनापति
मलाई जहाँसम्म लाग्छ प्रभुराम शर्मा मरेको भोलिपल्ट चाहिँ सायद फैसला हुन्छ कि
होइन, अदालती प्रक्रियालाई सम्मान गर्नुहोस् न दिल्लीजी।
भनेपछि अब होइन नि, अब किन ढिलो गरे त?
अदालतलाई केही तथ्यहरू चाहियो होला, उनको प्रक्रिया होला।
के तथ्य परेर सामान्य कुरो छ। मैले नागरिकता छैन भन्दा थिएँ, भयो ल्याएर देखाए भइगयो नि। सेना प्रवेश गर्दा कुन नागरिकता छ? त्यति त हो नि मेरो भनाइहरू के छ र, केही पनि छैन नि। किन थुना, किन दुःख दिए मलाई? दुःख दिनुहुन्छ? मेरो नागरिकता छ त है खनाल, के बोलिस्, सामाजिक सञ्जालमा लेखिस्, बोलिस्, माफी माग भने भए त देखाइदिए भए त माफी मागिहाल्थेँ नि।
जस्तो दिल्लीजी, यो जीबी राईको प्रकरणमा तपाईँले सुनेको सूचना अनुसार जीबी राई मलेसियामा कफी खेती गर्दैछन्, कहाँबाट प्राप्त भयो त्यो सूचना?
हो, जेलबाट, दिल्ली बजार कारागार
कुन जेलबाट? कसले दिए त्यो सूचना? अलिकति खोल्नु न।
कैदीले दिए त अनेक छन् नि त, त्यहाँ म पनि बस्याउँ, अब यस्तो यस्तो भएको खनाल दाइ भन्छन् नि।
कैदी त अनेक छन्, जीबी राईको सूचना।
त्यो सूचना पाएको थिएँ। जीवित चाहिँ नि जिउँदैछन्, कफी खेती गरेर बसिया छन्, कफी खेती गर्ने सोचमा छन् अरे भने चाहिँ अहिले कफी खेती गर्दैछन्। मैले त त्यो मान्नु पऱ्यो त। अब आधिकारिक चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति हो नि त, उसले चाहिँ के भन्छ, 24 घन्टा म भए ल्याउँथेँ, तैँले किन ल्याउँदैनस् भनेर अर्को गृहमन्त्री भनाउँदा र थर्काइराखेको हुन्छ। अब उनैको पार्टीको चाहिँ अब मेम्बरले के भन्छन्, जीवित भए ल्याउँछु,
तपाईँलाई के लाग्छ, जस्तो जीबी राईको प्रसङ्ग फेरि उचालियो होइन, जीबी राईलाई यो सरकारले अहिलेका गृहमन्त्री सुदन त पावरफुल मान्छे छन् नि त, के त्यो प्रक्रिया अगाडि बढाउलान्?
उनीहरूलाई सोध्नु न, केही पनि छैन मेरो।
तपाईँको अनुरोध के छ सुदन?
मलाई नि खोरमा जाके
खोरमा जानुभयो तपाईँ अन्टसन्ट बोलेर,
के अन्टसन्ट, भुत्राको अन्टसन्ट, 24 घन्टाभित्र ल्याउँछौ, तिमी गृहमन्त्री छौ, 3 महिना कटिसक्यो त गृहमन्त्री भएको, कहाँ लगेर फाल्देऊ, कहाँ मारेर फाल्देऊ कि क्या हो? गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फाल्देऊ, त्यो मलाई आशंका छ पो भने अन्टसन्ट हो। 24 घन्टा ल्याउँछु भनेर त उसैले हो नि, किन नल्याएर
यो मुद्दामा तपाईँले क्लियरेन्स पाउनुभयो?
पाइसके, जानु न अदालतमा बुझ्नु।
कति दिन बस्नुभयो यो काण्डमा त?
फोकाटा चाहिँ नि राखे नि 7-8 दिन
जीबी राईकै नाममा तपाईँ 8 दिन जेल बसिसक्नुभयो,
रछानेको नाममा चाहिँ नि, रछानेको नाम लियो भनेर न्यायाधीश नि टुवा किन ल्याएको उहाँलाई म्याथप गरेर, के को लागि म्याथप? त्यो भिडियो त मैले पनि हेरेको थिएँ
न्यायाधीशले त्यसै भने?
हो त। त्यही भएर त अनि सर्टकटमा नि उ भयो त। एकपल्ट चाहिँ तपाईँको चाहिँ तारिक, अर्कोपल्ट दाबै नै नपुग्ने त कहाँ पुग्छ त? आशंकामा मुद्दा लाउने दुःख, त्यो त दुःख दिया हो के त्यो नियत नै चाहिँ के हो त? दुःख दिने नियत। जस्तो अहिले केपी शर्मा ओलीलाई पनि दुःख दिने नियत हो।
हो, तपाईँले अघि भने जस्तो उनले विगतमा चाहिँ नि उनी आफू होइन कुर्सीमा हुँदाखेरि चाहिँ के के अपचलन गरेका थिए त्यसको चाहिँ सब प्रमाण चाहिँ ल्याएर अख्तियारमा चाहिँ राख्ने, अनि अख्तियारले चाहिँ मुद्दा दायर गर्छ, अनि अदालतले चाहिँ निजलाई चाहिँ पूर्वपक्षमा राख्ने हो कि केमा राख्ने हो कि, त्यसरी गरे भए सुनमा सुगन्ध हुन्थ्यो। हत्याको अभियोग छ, त्यो प्रमाणै पुग्दैन, अनि कहाँबाट हुन्छ? प्रमाण पुर्याएर चाहिँ अगाडि बढाएर टोलियो भन्दै मैले, टोलिएर लाग्दैन
सुदनलाई चाहिँ कुनै पनि हालतमा जीबी राईलाई पक्राउ गरेर ल्याएको खण्डमा तपाईँ चाहिँ खुसी?
होइन। त्यति बेला म खुसी हुन्छु जति बेला चाहिँ त्यो बचतकर्ता जुन छन् नि पीडित मकै परेका भनिएको छ नि त, तिनीहरूले पैसा फिर्ता पायो भने चाहिँ खुसी
जीबी राईलाई सरकारले चाह्यो भने ल्याउन सक्छ कि सक्दैन?
मजाले सक्छ। त्यो सरकारले चाहनु पनि पर्दैन। सुन्नुहोस् है, दोहोरो चाहिँ भूमिका चाहिँ नखेलिदिउन् टोलीहरूले। प्रहरीलाई के भन्नु पऱ्यो भने ल तपाईँहरूलाई हामीले हस्तक्षेप गर्दैनौँ, ल्याउनुहोस् भनेपछि जीबी मात्रै होइन, संसारको जुनसुकै कुनामा रहेर लुकेर बसेका भए पनि, आकाशमा भए पनि, पातालमा भए पनि नेपाल प्रहरीलाई चाहिँ ढुक्कले ल काम गर्नुहोस्, तपाईँहरूको चाहिँ सूत्रबाट चाहिँ अपराधी ल्याउनुहोस् भनेपछि जहाँबाट पनि लिएर आउन सक्छ नेपाल प्रहरीले।
तर जीबी राई चाहिँ मलेसियामा कफी खेती गर्दैछन् भनेर तपाईँलाई कसैले सुनाए?
तपाईँ नै जानु न भनेको जेलमा यसो चाहिँ निरीक्षणको लागि
होइन, कसले सुनाए? मलाई बडो कौतूहल लाग्यो क्या दिल्लीजी, जस्तो त्यो चाहिँ विश्वसनीय कुरा नै थियो त कुन आधारमा?
ती कैदीले त्यहाँ यस्तो हुन्छ हौ, यो भेडा भेडासितै बाख्रा बाख्रासितै भन्छ नि, तपाईँको सर्प खुट्टा कसले देख्छ
अब त्यो त सर्पले देख्छ भनिन्छ।
हो भनेपछि उनी पनि केही न केहीमा मुसिया थिए होलान् हो, त्यही भएर उनले चाहिँ त्यो सबै जीवीको मात्रै होइन, सबैको चाहिँ सूचना त्यहीँ पाइन्छ कि भित्रै।
त्यही त दिल्लीजी, एउटा कुरो के तपाईँले भन्नु पर्यो, जस्तो जीबी राई चाहिँ यसरी होइन सहकारी प्रकरणमा दुनियाँलाई रुवाएर अहिले चाहिँ फरार भएको अवस्था छ।
उनी रोएको चाहिँ कसले हेर्छ अरे?
अब त्यो अर्को पाटो हो, किनभनेदेखि उनले त यहाँ हजारौँलाई रुवाएका छन्।
होइन, न्याय त कहाँबाट चाहिँ जीवीले रुवायो भने कि तपाईँहरूको यो बुझाइ नै भएन कि। त्यो रवि लामिछाने भन्ने केटो त्यो चाहिँ नि जीवीसँग छ नि, त्यो सङ्गत नगरुन्जेलसम्म, यो टिभी नचलाउन्जेलसम्म कुन सहकारीका बचतकर्ताले दुःख पाएको थियो त्यो चाहिँ भनिदिनु न मलाई।
अनि त्यो पाटो छ, म अलिकति सोधौँ क्या, अब जीबी राई यसरी फरार छन्,
जुन बचतकर्ताहरू छन् नि, बचतकर्ताको पैसा तिर्दैनौँ भनेर त सञ्चालकले भनेकै छैनन्। जस्तो होइन नि, तपाईँले कुरो नबुझी बोलिराख्नु भएको छ है।
नतिर्ने तर नभने पनि
जस्तो बागलुङका चाहिँ मेयर छन् नि जुन, तिनी पनि अहिले जेलमै छन् है।
नेपाली देवेन्द्र।
उनी पनि चाहिँ मेरो प्रोपर्टी छ त बेच्न रोका राखिदिन्छ, ब्याङ्क खाता रोका, घर जग्गा रोका, अनि पीडितले कहाँबाट पाए पैसा? बरु 6 वर्ष बस्ने, अनि त्यो पीडितले कहाँबाट पाउँछन् पैसा? टक्क निकालेर कति समय चाहियो तँलाई भन्ने। तर अहिले त यो मन्दीमा त फेरि गाह्रो छ है।
अस्ति पनि मैले थोरै कुरा गरेको थिएँ, चर्चित कलाकार सागर लम्साल बले दाईको चाहिँ पुरानो चिन्जान भाइ दाजुभाइको सम्बन्ध भएको बले चाहिँ आज जुन प्रकरणमा पक्राउ परेका छन्, उनीमाथि चाहिँ प्रहरीले भनेको छ अभद्रमा चाहिँ हामी उनलाई चाहिँ अहिले चाहिँ अनुसन्धान गरिराखेका छौँ।
भले अदालतले भनेन होला, अभद्रको त सिडिओ
प्रहरीले भनिसक्यो, बलेलाई चाहिँ हामीले अहिले अभद्रमा चाहिँ अनुसन्धान गरिराखेका छौँ 5 दिनको म्याद लिएर भनेको छ। बलेमाथि जुन एउटा यो चाहिँ जकको जुन थियो नि जबरजस्ती करनीको जुन चाहिँ एउटा हल्ला त त्यो थियो बाहिर, त्यो त होइन रहेछ नि त वास्तवमा।
यस्तो छ, सामाजिक सञ्जालबाट आए होइन, यस्तो भयो उस्तो भयो भन्ने कुरो। अब संयुक्त राज्य अमेरिकाको कानुन कठोर छ है, मैले फेरि स्मरण गराएँ। पूर्व राष्ट्रपति बाराक ओबामाको छोरीले तपाईँको चाहिँ राति डिस्कोमा गएर बियर चुरोट सुरोट के के तानिन अरे होइन, त्यो चाहिँ अब प्रहरीमा रिपोर्ट पुग्यो, त्यो अदालतमा पुग्यो कि केस। अनि अदालतले चाहिँ नि ल तिमीले चाहिँ 18 वर्ष नपुगी यो गरेछौ, यो कानुन विपरीत हो, यति चाहिँ भुक्तानी गर्नुपर्छ भनेपछि त्यहाँ उनले पाखुरा सुर्केर म चाहिँ प्रेसिडेन्टको चाहिँ छोरी हुँ भनेर चाहिँ भनिनन् कि कोर्टले चाहिँ गरेको फैसला उनले चाहिँ कार्यान्वयन गरिन्। भनेपछि कानुनी राज्यमा त्यो हुन्छ। र यदि चाहिँ नि उनले चाहिँ बलात्कारको चाहिँ नि गरे भने उही गर्दा पनि हुन्थ्यो, यहाँबाट चाहिँ झिकाएर लान पनि सक्थ्यो होइन। अनि जस्तो अस्ट्रेलियाका कुराहरू आछन् है, अब यहाँ फेरि के छ भन्दाखेरि प्रहरीले नै के भनेको छ भने वास्तविक चाहिँ नबुझिकन अन्ठा सन्ठा लेख्ने बोल्ने काम पनि नगर्न भनेर एउटा चाहिँ भनिसकेको छ, त्यो उसको धर्म पनि हो।
प्रहरीले भनिसक्यो त।
त्यसो भए उनीहरूले अनावश्यक कुराहरू बोल्नु हुँदैन। तर सामाजिक सञ्जालमै आएका कुराहरूलाई आधार मानेर मैले भन्नुपर्दाखेरि त्यो जुन चाहिँ नि
जस्तो बले अहिले अभद्रमा अनुसन्धान प्रहरीले गरिराखेको बलेलाई भनिया छ होइन,
त्यो त 5-10 हजार रुपियाँ चाहिँ त्यो अभद्रमा मात्रै हो र चाहिँ जग्गाको चाहिँ तपाईँको चाहिँ परेन भने 5-10 हजार धरोटी लिएर बलेलाई छोडिदिन सक्छन्।
तपाईँ पनि यो अभद्रमै पर्नु भएको कोही?
अभद्र होइन, मेरो त तिनवटा साइबर हो, आज चाहिँ पेसी थियो होइन। सबैभन्दा पहिले भएको चाहिँ तपाईँको चाहिँ नि अहिलेसम्म मुद्दा चले लम्बै लम्बै छ, बाँकी दुईवटा चाहिँ नि सकिसक्यो। भनेपछि अदालतले पनि चाहिँ के हेऱ्यो भन्दाखेरि पावर हेर्दो रहेछ कि
बलेलाई जुन यो अहिले प्रहरीले भनेको छ नि अभद्रको हामी अनुसन्धान गरिरहे।
त्यो 5-10 हजार 1000देखि 10,000सम्म त्यस्तै कति कति राखेर सिडिओलाई त्यति बेला के मुड चल्छ ए। तर यदि चाहिँ नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि दुईवटा घटना तपाईँ सम्झिनुहोस् है।
हजुर।
चितवनमा रवि लामिछानेको चाहिँ केस चल्दाखेरि चितवनमा चाहिँ जति जनसङ्ख्या हो नि चितवनको, त्योभन्दा बढी चाहिँ जनताले प्रदर्शन गरे, कहाँबाट आए के के गरे त्यो म जान्दिनँ। पल्साकै विषयमा पनि पोखरामा पनि पोखराको जनसङ्ख्याभन्दा बढी चाहिँ मान्छे देखिए त्यहाँ। अनि त्यसले चाहिँ नि कानुनी
जनसङ्ख्याभन्दा धेर त होइन, तर ठुलो मास।
हेर्नु न त्यो भिडियो फुटेजहरू सुरक्षित छन् त,
भनेपछि बलेलाई अहिले जुन प्रहरीले अनुसन्धान गरिराखेको छ यसमा मुद्दाहरू थप भएनन् भने चाहिँ उनी सजिलै छुट्छन् के हो?
होइन त्यो राख्नुपर्ने कारणै हुँदैन नि त।
होइन, 5 दिनको म्याद त दिइसक्यो नि त।
तर एउटा कुरो हो, मैले अघि भने नि तपाईँलाई, अब यस्तै किसिमको गतिविधि गर्नका लागि बलेलाई चाहिँ राख्ने हो भनेदेखि त बेग्लै कुरो होइन भने तपाईँको चाहिँ नि बलात्कारकै मुद्दा त दायर भएर यिनीहरू छ नि त। अब कसले कसलाई के भन्ने कसो भन्ने बोलेर साध्य छैन। प्रहरीले पनि जथाभावी नबोलिदिनु भनेको छ, सन्चा पनि छैन। यो अनावश्यक चाहिँ नि फेरि पटकैमा चाहिँ किन पर्नु म पनि। त्यसो भए है सबैजना जोगिने हो, जोग्यौँ र जोगाउँ।
तपाईँ पनि जोगिनु पर्यो। एमालेको विषयमा थोरै कुरा गरौँ। एमालेका अध्यक्ष 4चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति यति बेला
तपाईँले नयाँ सरकारकै कुरा गरिरहँदा एउटा कुरो विचार गर्नु, मैले त पहिले पहिले त 6 महिना 1 वर्ष कट्टा न टोलीहरू भनेको थिएँ नि, हनिमुन पिरियडै नमनाउन पनि सक्छन् है यिनीहरूले।
होइन, त्यो आशंका गर्न पाइयो। यहाँ सुन्नु न,
आशंका होइन, यिनीहरूले कसरी सम्बोधन गर्छन् यो हो। मैले के भनेको थिएँ भने जस्तो तेलको मूल्यवृद्धिकै विषयमा यो त चौतर्फी असर गर्छ नि त। हवाई इन्धन बढेको छ, त्यहाँदेखि मै 3200मा जाने चाहिँ तपाईँको चाहिँ झापा होइन, तपाईँको अहिले कति 8000 9000 पुग्यो अरे प्लेनको भाडा हो।
गर्न थालिसक्यो,
अब चाहिँ तपाईँको चाहिँ पेट्रोलियम पदार्थ महँगी भएपछि त ढुवानी खर्च पनि बढ्छ, अनि त्यो भने त तपाईँको उपभोक्तालाई नै डाइरेक्ट प्रत्यक्ष असर पर्ने भएन। अनि अब अहिले कमसेकम यो अहिले नयाँ सरकारलाई 100 दिनसम्म टिक्ने काम एउटा काम गऱ्यो भने टिक्न सक्ला नै।
ल्याउँदैछ।
यो हेटौँडा चाहिँ तपाईँको काठमाडौँ रोपवे छ नि जुन सञ्चालन गर्नु त, जस्तो 2 दिन छुट्टी दिएपछि कति चाहिँ तेल बचत हुने भयो भन्ने हिसाब आँकडा निकालेको छ नि यिनीहरूले। त्यसो भने 3 दिन दिउँ, त्यसो भने 4 दिन दिउँ, झन् बचत गरौँ। विकल्प त खोज्नु पऱ्यो नि त। त्यो रोपवे सञ्चालन गरिहाल, त्यो सुरु गरिहाल, त्यो चल्छ, त्यो रोपवे राम्रोसँगले चल्छ। किनभने त्यसका मेसिन पाटपुर्जा आदि इत्यादि जुन छ नि त्यो संरचना असाध्यै त्यो पहिले पहिले नम्बरी रहेछ हो भन्ने एउटा थियो नि बुढापाकाहरूको, हो त्यो नम्बरी सामान छन् त्यहाँ, त्यो सञ्चालन गर राहत हुन्छ।
सुन्नु न दिल्लीजी, एमालेका अध्यक्ष ओली आफै खोरमा अहिले चाहिँ जस्तो एमालेको नेतृत्व परिवर्तन भनेर चाहिँ यो चाहिँ बवन्डर मचिराखेको छ। विष्णु पौडेल ओलीका विश्वास पात्र भनेका विष्णु पौडेल पनि अब चाहिँ एमालेमा परिवर्तन चाहियो है भन्न थाले। एमालेमा त निकै यो हस्ताक्षर अभियान पनि सुरु भयो। के छ ओलीलाई अब यता पनि गाह्रो उता पनि गाह्रो, के हो यस्तो?
के छ अरे विष्णु पौडेललाई एमालेमा के भन्नु,
विष्णु पौडेल पनि अब नेतृत्व परिवर्तनको पक्षमा खुलेरै आयो नि त।
परिवर्तनको पक्षमा होइन। अब यो यस्तो छ, यो विष्णु पौडेलको त मैले पहिले पनि भनिदिएको थिएँ नि, यो जहिले चाहिँ दुईवटा ध्रुव हुने नि त होइन पार्टीमा, जुनसुकै पार्टी भने जस्तो अहिले गगनको चाहिँ देउवाको चाहिँ छुट्टै छ, यता चाहिँ तपाईँको चाहिँ अब विद्या भण्डारीको र ओलीको चाहिँ छुट्टा छुट्टै थियो, विद्यालाई चाहिँ अब ढोका बन्द गरियो, त्यो आफ्नो ठाउँमा छन्।
होइन, उनी त एउटा को चाहिँ हो,
तर विष्णु पौडेल भन्ने मान्छे एउटा यस्तो चाहिँ नेपालको राजनीतिको यति चाहिँ तपाईँको चाहिँ पातकता भन्छ नि,
चतुर खेलाडी भन्नु न।
8 आनालाई कुन दिन चाहिँ समातेर हालिदिएला नै ठुला कुरा नगरे हुन्छ। बालुवाटारको 8 आना
त्यो फिर्ता भइसक्यो दिल्लीजी।
तपाईँ जानु न अहिले चाहिँ त्यो उसलाई भेट्न जानु त बलेलाई, अनि त्यहाँको प्रहरीलाई सोध्नु त, मैले चाहिँ खनाल दाईको इन्टरभ्यू लिएर आएँ, खनाल दाईले चाहिँ मोबाइल अफ गरेर यतापट्टि राखेर छ, गोजीमा मैले चोरेर ल्याएँ, निवेदन बानेश्वर प्रहरीमा परिसकेछ, म फिर्ता दिन्छु, मैले पाउँछु भनेर भन्नुहोस् त, पाइँदैन। चोरीको अभियोगमा तपाईँलाई हतकडी ल्याउँछ प्रहरीले, कहाँबाट फिर्ता दिने तपाईँको, किन चोरिस त्यो त सोध्छ प्रहरीले, कानुनले सोध्छ, उसलाई त्यो अधिकार दिएको छ प्रहरीलाई।
त्यसो भए उनीहरूले फिर्ता गरे भन्दैमा चाहिँ नि तपाईँको चाहिँ नि अपराधबाट उन्मुक्ति पाइँदैन, पाइँदैन है। यी मान्छे चाहिँ जसको पल्ला भारी हुन्छ नि त्यतैपट्टि लाग्छन्। जस्तो अहिले चाहिँ जुन अभियान चलाइराखिएको छ, मानौ ल फ्रन्टमा कसलाई ल्याउनु त, सुरेन्द्र पाण्डेलाई ल्याउँ भन्ने कुरो मानौ है, ओलीका विरुद्धमा सुरेन्द्र पाण्डेलाई ल्याउँ भन्ने भयो। अनि ओली र चाहिँ सुरेन्द्र पाण्डेको चाहिँ पल्ला भारी राम्रो देखियो भने पौडेल चाहिँ नि सुरेन्द्रतिर जाने हुन्, होइन ओलीकै पक्षमा माहौल राम्रो देखियो भनेदेखि ओली पक्षमा जाने हुन्। यस्ता मान्छेले के भन्छन् कसो भन्छन् तिर के बहस गर्नुहुन्छ तपाईँ?
होइन, एमालेमा यो गम्भीर सङ्कट देखियो बिचरा, अब यस्तो
विष्णु पौडेल यसपालि पराजित भए होइन,
पराजित त भयो नि।
एकछिन एकछिन सांसदमा तपाईँलाई अर्को कुरो भन्नु, विष्णु पौडेलको चाहिँ सचिवालयलाई सोधे हुन्छ।
भन्नु न, के सोध्नु फेरि?
अघिल्लो पल्टको चुनावमा पनि छ नि, यिनी चुनाव चाहिँ हारे हुन् नि, त्यहाँ घन्टीले नै जितेको थियो, जित्दैन भनेर गति छाडेर चाहिँ त्यो प्रतिनिधिहरू कोही पठाएन नि त मतगणना स्थलमा, हो त।
कसले, घन्टीले?
अनि त्यो सेटिङ यता सेटिङमा आउने विष्णु पौडेल अघिल्लो चुनावमा कहाँ चुनाव जितेर आउनु? तपाईँलाई चाहिँ भन्नु लाग्दैन, यथार्थ त्यही हो।
विष्णु
विष्णु पौडेलले अघिल्लो पल्ट चुनाव जिते आएनन् र यसपालि पनि जितेनन्, भएको त्यही हो।
होइन, एमालेमा यो नेतृत्व परिवर्तनको जुन यो घम्साघम्सी सुरु पनि अब चाहिँ केही होला कि ओलीलाई किनारै लगाउँछन् कि क्या हो दिल्लीजी? के छ निष्पक्ष विश्लेषण र समयको आवश्यकता?
होइन यस्तो छ नि त, समयको आवश्यकता आदि इत्यादि भने तपाईँको चाहिँ नि हिजोका दिनमा तपाईँले कतिको सम्झिनु भएको छ?
हजुर।
राजालाई नै तपाईँको चाहिँ नि नारायणहिटीबाट निकालेपछि मुलुकले सुख शान्ति समृद्धि हासिल गर्छ भने हो, गरौँ
हो, होइन, त्यो एउटा तर्क थियो होला, त्यो एउटा भयो होइन, तर अब
होइन, सुख शान्ति समृद्धि अमन चैन भयो त भने भयो कि भएन त्यो चाहिँ भन्नु न।
सुख शान्ति म त व्यवस्था परिवर्तन त भयो नि त दिल्लीजी,
होइन व्यवस्था परिवर्तन पो भयो त भने त, जे भनेको थियो त्यो चाहिँ भयो भएन भने,
व्यवस्था परिवर्तन भनेको थिएँ त्यो भयो हो,
अनि जे दिन्छौँ भनेको थियो त्यो चाहिँ दिए त भयो त भने।
के दिन्छु भनेको थिएँ?
सुख शान्ति समृद्धि विदेशमा भएका चाहिँ बेरोजगारहरूलाई यहीँ रोजगार, ए राजा हटाएपछि एक वर्षभित्रमा यस्तो, दुई वर्षभित्रमा यस्तो जुन चाहिँ कार्ययोजना ल्याएको थियो नि ती लागु भयो त मुलुकमा पो भने त मैले।
होइन, त्यो त अब के भयो तपाईँले देखिराख्नु भएको छ त।
के जिब्रो चपाएर बोले हौ, के टिकट पाउने आश छ कि क्या, भयो कि भएन त्यो भन्नु न।
होइन, जस्तै असन्तुष्टिको कारण त यो दिन आयो।
अनि यो दिन आयो त, यो दिन त हनिमुन पनि मनाउँछन् मनाउँदैनन् मलाई थाहा छैन होइन। त्यसो भएर यी भनाइ र गराइ फरक कुराहरू हुन् के।
हजुर।
त्यसो भए हुनाले अब ओलीलाई चाहिँ तपाईँको चाहिँ अध्यक्षबाट हटाएर होइन अर्को कोही आएर चाहिँ थाम्छु भन्छ भने म त पत्याउँदिनँ, नपत्याउन पाउँछु नि।
भनेपछि नपत्याउनु पाउनुहुन्छ अहिलेको अवस्थामा ओली नै उपयुक्त
अब त्यो म एमालेको मान्छे हो र एमालेकैलाई सोध्नु न।
होइन? जुन किसिमको तपाईँ एउटा स्वतन्त्र विश्लेषकका हिसाबले
अनि एकछिन एकछिन होइन त्यो नहुँदो रहेछ कि, किन नहुँदो रहेछ भन्दाखेरि विरासत धान्दिया त रहेछ नि त। जस्तो देउबालाई हटाएपछि विशेष अधिवेशन गरेर देउबाका ठाउँमा चाहिँ नयाँ नेतृत्व आएपछि काङ्ग्रेस दिन 2 गुणा रात 4 गुणा चाहिँ ए यता पनि काङ्ग्रेस भने हो भयो त। काङ्ग्रेसले त्यो चाहिँ तपाईँको चाहिँ त्यो जुन भनेको थियो नि त त्यो प्राप्त गर त कङ्ग्रेसले गरो, गगन थापाको नेतृत्वले हामी एक नम्बर पार्टी हुन्छौँ भनेको थियो, गरो त एक नम्बर भयो त। म त त्यो पो सोधिरहेको छु तपाईँलाई।
होइन, गगनकोले भएन, तर एमालेको चाहिँ के हो, ओली परिवर्तन नै गर्नुपर्ने हो अहिलेको अवस्थामा लागिरहेछ नि त सबै।
अन्त ए बाबा सबै कहाँ लागेका छन्, को को लागे लागे लाग्न दिनु न, सके चाहिँ गर्छन्, नसके चाहिँ अब निच्चा गर्छन्, मसालतिर चाहिँ पुनर्गठनमा जान्छन् कि प्रचण्डको पार्टीमा जान्छन् कि माधव नेपालको टाङमुनि छिर्छन् कि के गर्छन्, त्यो किन टाउको दुखाउनु हामीले?
भनेपछि तपाईँ चाहिँ ओली परिवर्तन हुनु र नहुनुमा केही फरक देख्नुहुन्न?
ए बाबा भर के भयो भने के,
ए बाबा भर होइन क्या, हुनुपर्छ कि हुनु पर्दैन भन्ने
अनि हुने हुँदा के हुन्छ? तपाईँ हामी भनेको समग्र चाहिँ देश र जनताले पाउने के?
तपाईँ हामी होइन नि सर तपाईँको बुझाइ कस्तो भने भोलि त्यो पार्टीको हरेक कुराले त तपाईँलाई पनि असर गर्छ, मलाई पनि असर गर्छ। हिजो ओलीको निर्णयले गर्दा सम्पूर्ण नेपालीलाई कति असर पर्यो?
कुन चाहिँ निर्णयले
संसद विघटन गरेका छन्, यो गरेका छन्, त्यो गरेका छन्, कति समस्या भएको थियो थाहा छैन?
हो? त्यही अदालतले उठ्लाइदियो होइन, हो के भयो?
अनि
त्यही अदालतै जलो होइन, यो यस्तै हो।
तपाईँको बुझाइ त्यो सठिक भयो के अरे?
है के तपाईँले जला हो र अदालत? मैले जला हो र? देशद्रोहीहरूले जलाएका हुन्। अदालत जलाउनेहरू देशद्रोही हुन्, सिंहदरबार जलाउने देशद्रोही हुन्। यी देशद्रोहीका पक्षमा देशभक्तहरू चाहिँ नि सबै चाहिँ दलमा आबद्ध भएका व्यक्तित्व चाहिँ अब सबै एक ठाउँमा आउनुपर्छ।
सिंहदरबार जलाउने प्रत्येक पार्टीमा छन् नि, त्यो कुरो त बुझ्नुहुन्छ नि तपाईँ।
ती सबै देशद्रोही हुन्, सबै देशद्रोही हुन्।
प्रत्येक पार्टीमा छ तपाईँको।
तपाईँले अझै कुरो बुझ्नु, ती सबै देशद्रोही हुन् भनिरहेको छु त।
तर पार्टीमा लागे तापनि चाहिँ सिंहदरबार नजलाउने, अदालत नजलाउने, प्रहरीलाई चाहिँ दुर्व्यवहार नगर्ने, प्रहरीलाई चाहिँ खोलामा नफाल्ने, जुन चाहिँ होइन यस्तो चाहिँ गर्नु हुँदैन भन्ने जुन छन् नि त देशभक्तहरू, त्यो सबै एक किताबमा आउनु पर्यो पो भने त कि मैले गलत भने हो र?
होइन, ठिकै छ।
समाजमा अराजकता नफैलाउने, कानुनको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कानुनलाई चाहिँ तपाईँको चाहिँ काखीमा च्यापेर हिँड्छु ह्या भनेर चाहिँ फुइँ नदेखाउनेहरू एक ठाउँमा आउनु पर्यो पो भने त। कानुनको अदालतको चाहिँ उच्च सम्मान गर्नेहरू।
सुन्नु न, अहिलेका गृहमन्त्री सुदन गुरुङ उनी चाहिँ अहिले एकदमै चाहिँ चर्चामा छन् वास्तवमा अहिलेका सरकारका मन्त्रीहरूमध्ये। सुदन गुरुङले भर्खरै यो चाहिँ अख्तियारका प्रमुखलाई भेटेर यो ठुला फाइलहरू चाहिँ खोल्ने हो, ठुला माछाहरू समात्ने हो, म सहयोग गर्छु, सबै सूचना हामी दिन तयार छौँ, काम छिटो बढाउनु पर्यो भनेपछि अर्को यहाँ तहल्का मचिएको अवस्था छ। सुदन गुरुङको यो पहललाई अर्थात् सुदन गुरुङले जे गरिरहेछन् भ्रष्टाचार नियन्त्रण, गुन्डागर्दी नियन्त्रण लगायतका कुराहरूमा त्यो कसरी हेरिराख्नु भएको छ दिल्लीजी, निष्पक्ष विश्लेषण?
ठुला माछा समाउने हो भनेदेखि त सुदन गुरुङलाई एकपल्ट प्रशान्त महासागरतिर पठाइदिने कि।
होइन, त्यस्तो त हावा कुरा नगर्नु न, सिरियस कुरा हुँदा हुँदैन।
ठुला माछा भनेको ब्लु वेल, अब उही अब चाहिँ तपाईँको चाहिँ उहाँ छ, त्यो गएर भेटिरहनु पर्छ। कुन कुन के के हुन्छ नि तपाईँको चाहिँ गृहमन्त्रीले त गो अहेड भन्ने हो,
अख्तियारले त फाइल बुझाउनु पर्यो होला नि त।
त बुझाइदिनु पऱ्यो नि त। नभए अर्को आयुक्त चाहिँ नियुक्त गर्ने हो, प्रमुख आयुक्त। पुरै चाहिँ काम गर्छौ तिमीहरू चाहिँ सरकारले चाहिँ तलब दिएर राखेको छ होइन, जनताले बुझाएको कर तिमीहरूले चाहिँ उपभोग गरिरहेको छौ, फटाफट काम गर्छौ कि डन्डा पर्छौ भन्ने हो। तपाईँको चाहिँ प्रमुख आयुक्तलाई त टार्गेट दिने हो, एक महिनामा यति यो यति चाहियो काम मलाई, एक महिनामा 2 महिनामा यति चाहियो, गर्छस् कि गर्दैनस्? गर्दैनस् भने राजीनामा दे, होइन भनेदेखि महाअभियोग लगाउने भनिहाल्ने हो। महाअभियोग पुग्छ पनि।
महाअभियोग त पुग्छ।
अनि त्यहाँ गएर भेटी भेटी चाहिँ तपाईँको चाहिँ कहाँ कता सोफामा सुत्या फोटो हालेको छ, कहिले के त्यो गर्ने नि होइन, देखिने नै होइन गृहमन्त्री त। गृहमन्त्री त टक्क कार्यकक्षामा बस्ने हो, कहाँ कहाँ के के गर्ने हो, सम्बन्धित चाहिँ तपाईँको चाहिँ जुन जिम्मेवारी निकायहरू हुन्छन् नि, मलाई रिजल्ट चाहियो यति समयमा, कति समयमा गर्न सक्छौ मन्त्रीज्यू, यति समयमा सक्छौ, ल मलाई त्यति भएन भने तिमीहरूले पनि जवाफदेही हुनुपर्छ भन्ने देखिने होइन नि त। त्यो त स्टन्ट भन्छ क्या त्यसलाई, फिल्डमा गएर देखिने होइन नि। मन्त्रीले भनेको निर्देशन दिने हो, निर्देशन अनुसार चाहिँ तपाईँको चाहिँ सम्बन्धित चाहिँ तपाईँको पक्षहरूले चाहिँ जिम्मेवारी वहन गर्न सकेनन् भने गर्न सकेकालाई पुरस्कृत गर्नुपर्छ राज्यले, गर्न नसकेकालाई चाहिँ तपाईँको के छ डन्डा बर्साइहाल्नुपर्छ भनेको विभागीय कारवाही हुन्छन् के हुन्छन्, ढिला सुस्तीका हुन्छन् नि त अनेक, त्यो गर्नुपर्छ।
होइन, सुदनको त एकदम वाहवाही भइरहेछ नि दिल्ली चाहिँ, राम्रो काम गरे, यस्तो गृहमन्त्री कहाँ थिए भनेर भन्छन्, पुलिसहरूले पनि भनिराखेका छन्। एक किसिमको उनी आएपछि एउटा परिवर्तन त देखियो नि त।
होइन, तपाईँले अझै मेरो कुरो बुझ्नु नबुझिकन बोल्नुभयो
तपाईँ मान्नुहुन्न सुदनले काम गरे भनेर? होइन, सुदनले काम गरे भनेर मान्नुहुन्न तपाईँ?
होइन। सुदनले काम गरे, तपाईँले अझै मेरो आशय नबुझी बोल्दै हुनुहुन्छ।
के हो तपाईँको आशय?
मेरो भनाइ के हो भने स्टन्ट गर्दै हिँड्ने होइन गृहमन्त्रीले।
अनि स्टन के गरेर उनले?
अब यही छ कि तपाईँ पनि टिकट दिन्छु भनेको छ कि क्या राजसभाले?
होइन, त्यो होइन बाबा, स्टन के गरे उनले त्यो बताइदिनु पर्यो।
होइन, के चाहिँ गरेनन्? सोफामा सुत्यो, जेलेन्स्कीले चाहिँ सोफामै सुतेको हालेको थियो, उनले पनि हाल्नुपर्छ सोफाकै
जेलेन्स्कीले सोफामा सुते त?
फोटो, उनले पनि हालेको थियो त्यो बेला। हामीलाई थाहा छ नि कुराहरू, तपाईँलाई थाहा छैन, संसार जगतमा हुनुहुन्छ, यस्ता कुराहरू वाच गर्नु, तर हामी गर्छौँ, हामीले चाहिँ गरेका हुन्छौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि आज चाहिँ नि कामको चटाएर ए 24 घन्टा नसुत्ने पनि हुन्छ कहीँ, रोग लागेर फ्याटा चाहिँ तपाईँको चाहिँ ढल्यो भने के हुन्छ हालत?
ए बाबा, काम गर्छन् भने दिनु न गर्नेलाई।
कहाँ होइन, त्यस्तो हुँदैन। तपाईँको चाहिँ नि कामको पनि एउटा निश्चित चाहिँ समय सीमा हुन्छ, मानिसलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ भने आराम पनि चाहिन्छ। निश्चित आराम भन्नाले 24 घन्टा लम्बसार पारेर सुत्ने त भनिरहेको छैन, एउटा निश्चित हुन्छ काम यो बेलादेखि यो बेलासम्म गर्ने, कहिलेकाहीँ अतिरिक्त हुन्छ, ती भन्ने कुरो स्वतःस्फूर्त रूपमा चाहिँ गर्न सकिन्छ। र विभागीय मन्त्रीको मर्यादा नै बुझेको छैन जस्तो लागिरहेको छ कि मलाई यिनीहरूले। विभागीय मन्त्रीले भनेको चाहिँ नि तपाईँको चाहिँ त्यो फिल्डमा गएर चाहिँ खटिने यसो गर्ने होइन, माताहतका चाहिँ नि तपाईँको चाहिँ नि पहिले सुन्नु न, पहिले चाहिँ नि एउटा थिति बसाउने त काम थालनी गर्नु पऱ्यो नि त, कुरा बुझ्नु भएन।
एक्सन ओरिएन्टेड भन्छ नि यसलाई त।
थिति बसाइदिने अनि त थिति बसेको छ कि छैन अनुगमनमा जाने, त्यो हो नि त।
होइन, थिति व्यथिति के छ त्यो हेर्ने पनि त अनुगमनै होला नि त।
होइन अहिले त्यस्तो हुन्छ कि थिति बसिसकेकै छैन कि। जस्तो संविधान संशोधनका कुराहरू छन्, भए त भएको छैन नि त, भएको छैन कुन कुन विषय त्यो पनि भएको छैन।
तपाईँलाई
भनेपछि त यो अहिले फिल्डमा कुद्नु भनेको
अब सरकार बनेको 10 दिनमै सबै कुरा आशा गर्नु पनि बेकार हुन्छ क्या दिल्लीजी।
हो। अनि मैले कहाँ आशा गरेको छु त, अनि 10 दिनमा एक महिनामा हनीमुन पिरियडमा पनि हुँदैन, बिस्तारै समय लाग्छ पो भनेको छु त। अहिलेको भरे चाहिँ तपाईँको चाहिँ नि त्यो चल्ला ल्याउँछौँ नि भालेपतिका चल्ला सानसाना, अनि तपाईँलाई अन्डा खान मन लाग्यो भने त्यो चल्लाले तुरन्तै दिन्छ, दिँदैन त। यो त अहिलेको सरकार त चल्ला नै हो नि, अहिलेको अहिले कहाँबाट हुन्छ?
दिँदैन।
हुँदैन। त्यसका लागि थिति बसाएर थिति बसाएअनुसारले चाहिँ अगाडि बढ पो भनेको छु त मैले।
यो सरकारले अहिले जुन हिसाबले कामहरू गरिरहेछ त्यो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
काम त सरकार नहुँदा पनि त भएकै त थियो नि। जस्तो हिजोका दिनमा के हाँस्नुहुन्छ, हिजोका दिनमा अरू अरू सरकारले चाहिँ 10 अर्ब चाहिँ तपाईँको ऋण माग्यो भने ए पुरै चाहिँ पाखुरा सुर्केर यी घाँटीका यो नसा फुट्ने गरी चाहिँ चिच्याउने टोलीहरू यिनीहरू नै हुन्। अनि करिब चाहिँ 50 अर्ब जतिको आधा खर्ब भनौँ न ऋण ल्याएका छन् टोलीहरूले। तिर्ने चाहिँ के हो ठाउँ देखाइदियो न भने कि मैले, ल्यायो चाहिन्छ, राज्यलाई पैसा चाहिन्छ हो, तिर्ने बाटो पनि देखाइदियो न टोली हो भन्छु म।
ए यो
अहिले डिजिटलाइजेसन के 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 भन्ने उसमा चाहिँ ल्याए पैसा भन्दैछन् हो। अनि यिनीहरू नि होइन नि, हिजो चाहिँ तपाईँको चाहिँ छ नि त मिडियामा आइरहेछन् नि, पैसा यी नेपालमै छ, हामीलाई हामी ऋण सिन ल्याउँदैनौँ होइन। अनि यिनैले सदुपयोग गर्छौँ भनेर किन ऋण मागे अरे?
होइन, अब मुलुकको अवस्था त देखिराख्नु भएको छ नि तपाईँले,
होइन नि, त्यो यिनीहरू चाहिँ देखाएको थिएनन्
होइन? उनीहरूको घोषणापत्रमा जे छ त्यो चाहिँ गर्नुपर्छ है दिल्लीजी, मान्छेले बोलेका कुरामा भर पर्दैन।
होइन। त्यसो भने यसो गर्नु, तपाईँले मसँग अबदेखि चाहिँ संवाद गर्न आउँदाखेरि यिनीहरूको घोषणापत्र लिएर म कहाँ आउनु?
होइन, छ त मसँग घोषणापत्रमा वैदेशिक ऋण नलिने भन्ने कहाँ लेखा छ?
के छ वैदेशिक एकछिन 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 लिने त के का लागि लिने त, अनि तिर्ने उपाय चाहिँ के त भने कि त्यो त चाहियो होला नि त। वैदेशिक ऋण लिने जस्तो संयुक्त राज्य अमेरिकालाई पनि ऋण छ, जापानलाई पनि, संसारका प्रायः सबै राष्ट्रलाई ऋण छ, मैले छैन भनेको छैन।
हजुर।
आवश्यक पर्दा ऋण लिनु पनि पर्छ र दिनु पनि पर्छ। अनि त्यो तिर्ने बाटो चाहिँ के छ अरे पो भने त मैले, त्यसो भन्नु अपराध हो।
सुन्नु न, सुदन गुरुङले जुन भने नि यो ठुला माछाहरू अर्थात् भ्रष्टाचारमा मुछिएका चाहिँ ठुला मान्छेहरू जो चाहिँ हिजो राज्य सत्ताको चाहिँ थिए, हिजो चाहिँ राज्य सत्ताको दोहन गरेका ठुला माछाहरू समात्ने जुन चाहिँ सुदन गुरुङको चाहिँ जुन चाहिँ एउटा अहिले उनले कुरा ल्याएका छन् नि अगाडि, त्यो भ्रष्टाचारको फाइलै खोल्नु पर्दाखेरि कहाँबाट सुरु गर्नुपर्छ होला? तपाईँको बुझाइ के छ यसमा?
त्यो चाहिँ एउटा चाहिँ नि गृह मन्त्रालय अथवा मन्त्री परिषदको निर्णय गरेर यति दिनभित्रमा यी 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 फाइलहरू सबै चाहिँ अनुसन्धान पुरा गरेर अदालतमा नबुझाउने हो भने तपाईँहरूले राजीनामा दिनुहोस् भनेर चाहिँ नि अख्तियारका चाहिँ नि प्रमुख आयुक्त र संयुक्त आयुक्तहरू जो जो छन् नि सबैलाई पत्र पठाउने। अनि समयमा गर्न सकेनन् भनेदेखि 2/3 छ हटाइदिने, गर्न सक्नेलाई चाहिँ त्यहाँ राखिदिने। ठुला तस्कर ठुला भ्रष्टाचारी जो छन् नि राज्य सत्ताको ओहदामा बसेर उनीहरूलाई कारवाही गर्छु भने त त्यो कसरी चाहिँ नराम्रो कुरो भन्नु मैले? त्यो त राम्रै कुरा हो। लुटिया त तपाईँ हामी नै हौँ, हाम्रो देश लुटिया छ, हाम्रो देशका जनता लुटिया छौँ, हामी नै हौँ लुटिने, अरू त होइनन्। अनि हामीलाई लुट्नेहरूलाई चाहिँ कारवाही गर्छु, अनि यिनीहरूले गरेका चाहिँ कुकर्मको फाइल चाहिँ सम्बन्धित चाहिँ तपाईँको निकायले चाहिँ तपाईँको चाहिँ अघि बढाउँदैन भने ती अघि फाइल अगाडि बढाउन नचाहने ती पनि देशद्रोहीहरू हुन्, तिनीहरू पनि भ्रष्ट हुन्। कारवाहीको डन्डा चलायो पो भनेको छु त मैले।
ए होइन, त्यो ठिक छ।
त्यो भन्दा नि विरोध भयो।
त्यही त कहाँबाट सुरु गर्नुपर्छ होला भनेको नि, कोबाट?
अनि के चाहिँ बेठिक छ? त्यहीँबाट सुरु गर्ने, अख्तियारबाटै, अख्तियारबाट।
होइन, अख्तियारबाट?
अनि अर्को कुरो सुन्नुहोस् है, अख्तियारले बुझाउने कहाँ? अदालतमा हो।
हो।
न्यायाधीश ककलले चाहिँ नियुक्ति गरेका छन् काङ्ग्रेस एमाले माओवादी हो, स्वाट्टै यिनीहरूबाट केही पनि हुँदैन, ढुक्क हुनुहोस्।
कसरी ढुक्काउने?
सुन्नु न, अहिले कामु तपाईँलाई थाहा छ, कामु चाहिँ नि मल्ल होइन
हजुर
बार्गेनिङ गरेर बसेका थिइन्, थाहा छ कि छैन तपाईँहरूलाई? यो सूचना पाउनु भएको छ?
दिलीपजी, सत्य बोल्नु है, अदालतको अवहेलनामा जानु होला नि भित्र।
मैले अदालतको कहाँ अवहेलना गरेको छु? अहिले चाहिँ नि कामु भएपछि मलाई नै चाहिँ नि प्रधान न्यायाधीशमा नियुक्ति गर्ने चाहिँ नि ग्यारेन्टी हुन्छ भने यो गर्छु त्यो गर्छु दायाँ गर्छु बायाँ गर्छु भन्ने कुरो चलिरहेको छ बार्गेनिङ।
कहाँ छ प्रमाण तपाईँसित? यत्तिकै बोलिदिने भने
अदालत छ त त्यसलाई प्रमाण लिएर आइज भने तपाईँको अगाडि पछारेर त न्यायाधीशको अगाडि पछारिदिन्छु नि, के कुरो गरे तयार छु।
तपाईँ पछार्न तयार हुनुहुन्छ?
अनि अर्को कुरो सुन्नु, अहिले विशेष गरी यी 6 जना न्यायाधीश जुन चाहिँ हाइलाइटमा छन् नि, यीमध्ये कसलाई बनाउने नियुक्ति भन्ने जुन छ नि प्रधान न्यायाधीशमा कसैले नगर, सबैभन्दा पहिले त्यहाँ 3 जना चाहिँ तपाईँको चाहिँ नि न्यायाधीशहरू चाहिँ सर्वोच्चमा खाली छ। पहिले तुरुन्त चाहिँ नि तपाईँको चाहिँ नि त्यो कानुनी प्रक्रिया प्रावधान मिलाएर थपक्क 3 जना न्यायाधीशलाई नियुक्ति गरिहाल। नियुक्ति चाहिँ कुनै दलका चाहिँ झोले पोके चाहिँ तपाईँको होइन कुण्डले मण्डले जुन चुण्डले यिनीहरूलाई नराख्ने, स्वतन्त्र न्यायालय त स्वतन्त्र हो नि कि यो पनि
होइन, स्वतन्त्र हुनुपर्छ न्यायालय, स्वतन्त्र न्यायालय
एकछिन न, न्यायालय स्वतन्त्र हुनुपर्छ भने चाहिँ न्यायाधीश स्वतन्त्र हुनुपर्छ पर्दैन।
परिगयो नि।
अनि तपाईँको चाहिँ नि 5 कक्षा पढ्दादेखि जुनियर चाहिँ नेविसङ्घ, जुनियर चाहिँ नि अनुराग भन्दै राजनीति गरेर चाहिँ नि शिक्षकलाई कुटेर एसएलसी पास गरेकाहरू। अनि तपाईँको चाहिँ नि 10 जोड 2 हुन्छ नि, हाम्रा पालामा त आइकम बिकम यो थियो नि त, आइएससी साइएससी आइकम साइकम होइन।
हजुर। हो।
अब त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ के छ भने भन्दाखेरि बाहिर धर्ना दिने, एक्जाम चलिरहेछ, अनि आफ्नो चाहिँ तपाईँको फोटो उकाएर चाहिँ अर्का अलिक जान्ने ट्यालेन्टलाई चाहिँ पठाएर चाहिँ पास गरेकाहरू यस्ता धेरै छन् है मुलुकमा टोलीहरू। अनि यहाँ हुँ गर्दै चाहिँ गरेकाहरू ती पनि चाहिँ वकिल भएर बसेकाहरूलाई पनि न्यायाधीश बनाइदिएका छन्। सबैभन्दा पहिले सर्वोच्च अदालतमा 3 जना चाहिँ तपाईँको न्यायाधीश राखिहाल्नु पर्यो। अनि बाँकीले सबैलाई चाहिँ के छ भने यो यो काम गर्छौ भने गर, होइन भनेदेखि राजीनामा ल्याऊ भन्ने। राजीनामा ल्याउँछौ कि चाहिँ तिमीहरूको चाहिँ हालिदिउँ महाअभियोग भन्ने हो। महाअभियोग पास भएपछि यिनीहरूको चाहिँ त्यो तलब चाहिँ तपाईँको चाहिँ पेन्सन सेन्सन जुन छ नि सियासत केही पनि पाउँदैनन् होइन। त्यसो भए उनीहरूले अनि नयाँ नियुक्ति 3 जना हुन्छन्, अरू प्रक्रिया मिलाएर चाहिँ नि स्वतन्त्र तटस्थ चाहिँ तपाईँको चाहिँ कानुनका ज्ञाताहरूलाई ल्याएर त्यो मापदण्ड पुरा हुन्छ नि, यति यति भएको हुनुपर्छ। जस्तो अहिले तपाईँको चाहिँ उच्चमा 5 वर्ष चाहिँ न्यायाधीश भएको व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा न्यायाधीश हुन पाइने भन्ने छ नि।
हो।
सर्वोच्चको चाहिँ अघिल्ला प्रमुख चाहिँ 3.5 वर्ष पुग्न पुग्यो अहिले सर्वोच्चमा गएका छन्। सर्वोच्चका चाहिँ कुन कुन न्यायाधीशहरू छन् नि, कुन पार्टीको भनेर सोध्नु न, म सबै फ्याट्टै भनिदिन्छु, सबै भनिदिन्छु।
हो। सबै भनिदिनु।
सबैभन्दा खराब त चाहिँ तपाईँको सुभाष नेमाङ छन् नि, तिनको चाहिँ त्यो पायनियर चाहिँ लफम भन्ने त्यो अनामनगरमा थियो हो। त्यहाँका चाहिँ तपाईँ डिठाको चाहिँ तपाईँको चाहिँ जागिर खान नसक्ने चाहिँ कालीकोटीहरू न्यायाधीश भएको छन्। के कुरो गरे तपाईँले? अधिकांश न्यायालय त्यसै डुबे होइन नि,
सुभाष नेमाङ त भएन नि त फेरि।
ऊ त माथि नै होला नि।
हो र भने दिल्लीजी।
तपाईँ गएर सोध्नु न, पायनियर लफमका चाहिँ अधिकांश चाहिँ हुके ढुके बैठके मादले कुण्डले मुण्डले चुण्डले सबै चाहिँ जुल्फे सुल्फे ट्यापे सबै चाहिँ तपाईँको चाहिँ यो सबै चाहिँ यो न्यायालयमा व्यतिथिको चाहिँ यो जरो गाड्ने को को हुन् तपाईँलाई थाहा छ? अग्नि खरेल र चाहिँ सुभाष नेमाङ हुन्।
सत्य कुरा हो यो। अग्नि खरेल जिउँदैछन् है।
हो सत्य कुरा।
आज मात्रै ओलीको चाहिँ यो बन्दी प्रत्यक्षकरणमा उनले बहस गरेको अवस्था।
अनि उनले बस गरून् कि ट्रक गरून् कि ट्रेन गरून्, मलाई के लेना देना नि, उनी नै हुन् त, जिउँदैछन्।
के छ प्रमाण यसको?
कानुन मन्त्री लफम चाहिँ हो, सोध्नु न, पायनियर लफमबाट कतिजना न्यायाधीश बनायो तिमीहरूले भनेर सोध्नु न।
होइन, बोलेर मात्रै भएन, यो फट्ट भन्नु पर्यो नि त। तपाईँले पनि सोध्नु र नसोध्नु त कुरो अर्को अर्को पाटो भयो बाबा।
तपाईँलाई नाम चाहियो?
तपाईँले खुलस्त भनिदिनु पर्यो नि त।
तपाईँले सर्वोच्च अदालतको न्यायाधीश भन्नु न, म फ्याटफ्याट भनिदिन्छु भने।
कस्तो मान्छे हुनुहुँदो रहेछ
सपना प्रधान मल्ल चाहिँ एमालेको सांसद हो कि होइन पहिलेको
हो नि त्यसमा त।
हो? अनि उनी को हुन् त? कमरेड चाहिँ सपना भन्नु परेन हामीले। र एउटा कुरो हेकार आउँछ है, यो मानानी सानानी कुरा गर्दै हुनुहुन्छ नि तपाईँले।
ए सुन्नु न।
हेर्नुहोस्, तपाईँको चाहिँ नि केपी ओलीलाई हामीले बनाएको कुरा बुझ्नुभयो?
हो।
उनलाई त न्यायाधीश त केपी ओलीको नाममा चाहिँ बनाइदिया हो नि त, कोटामा, दलीय कोटा मान्नुहुन्छ तपाईँ? अनि त्यो दलीय कोटामा उनी चाहिँ गएर त्यहाँ न्यायाधीश भइन् भनेको केपी ओलीले चाहिँ न्यायाधीश बनाएको छ सपना प्रधान मल्ललाई, होइन? त्यो त मान्नुहुन्छ नि?
अब होला नि, भन्नु न।
कस्तो होला? जिब्रो तपाईँहरू म नबोल्नुहोस् है मसँग।
हो।
सपना प्रधानलाई ओलीले बनायो, ओलीलाई हामीले बनाएका हौँ कि त्यो क्षेत्रका जनताले। त्यो हिसाबले सपना प्रधान मल्लको भन्दा चाहिँ नि हामी जस्ता त्यहाँ क्षेत्रका मतदाताको स्थान चाहिँ उच्च छ। के कुरो गरे? अनि तपाईँ मानहानि कुरा गर्नुहुन्छ, के मानहानि? जसको मान छैन उसको मानको कुरा गर्नु खोज्नु हानि हुन्छ दुनियाँमा?
दिलीजी सुन्नु न, यो एउटा बडो भावुक कुरा आयो क्या। बले नि बिचरा, अब उनी चाहिँ जुन प्रकरणमा उनी तानिए हिरासतमा चाहिँ उनी रुँदैछन् अरे, यो 17 वर्षको मेरो चाहिँ उपलब्धि 17 सेकेन्डको चाहिँ एउटा स्ट्याटसले भनौँ, अर्थात् एउटा उसले गर्दा ध्वस्त भयो भनेर बडो मार्मिक चाहिँ अवस्था वर्णन गरिएको छ।
त्यो अरू केही भएन। बलेको चाहिँ यत्र तत्र सर्वत्र लोकप्रियता बढो, हेर्नुहोस् है, त्यो त मैले भनिदिनुपर्छ। अनि जहाँ अमेरिका पनि खालि बलेलाई बोलाउने होइन, उता अस्ट्रेलिया पनि बले, यता पनि बले, उता पनि बले, सबले बले खोजे। अब के गर्ने त भन्दाखेरि बलेलाई चाहिँ भुङ्ग्रामा हालिदिए, भएको थियो।
कसले हाले त?
अब कसले हाले, अब यो के भनिदिनु, तसो के प्रमाण छ भनिहाल्नुहुन्छ तपाईँले?
होइन दिलीजी, तपाईँ
भएको त्यही उसको लोकप्रियतालाई चाहिँ नि डाहा गर्नेहरूले नै हाले हुन्।
जस्तो एउटा जिम्मेवार मान्छेले बोलिसकेपछि तथ्य र प्रमाणसहित नै बोल्नुपर्छ न।
के मैले के तथ्य, के मैले प्रमाण बिना के बोलेको छु? जीबीलाई चाहिँ ल्याउँछु भन्थ्यो, 24 घन्टामा ल्याएनन् पो भनेको छु त मैले, ल्याएर। अनि त्यो यो तथ्य, यो सत्य, यो असत्य, यो झुटो, त्यो पनि हुन्छ।
अनि अदालतमा चाहिँ तपाईँको चाहिँ नि त्यो बल्खु कार्यालय छ नि एमालेको, झलनाथ खनाल नै प्रधानमन्त्री जस्तो लाग्छ त्यति बेला।
हो,
अनि 16 जना न्यायाधीशहरू पहिले चाहिँ न्यायालयमा चाहिँ आएर शपथ खानुपर्ने ठाउँमा बल्खु दरबारमा गएर शपथ खाएको हो कि होइन?
भेटेको हो नेताहरूलाई।
शपथ खान गएका हुन्। एमालेका कुनै पनि नेता कार्यकर्ताहरूको मुद्दा पऱ्यो भने हामी नाङ खोल्ने गरिदिन्छौँ भनेर त्यहाँ शपथ खाएर नि अदालत छिरे। तिनै टोलीहरू छन्। अनि न्यायाधीश त्यस्तालाई बनाएपछि जस्तो अब अहिले त ल फुल बेन्च बसोस् होइन, ओली देउवा त अहिले मिलेका छन् नि, त्यो सांसद पुनर्स्थापनाको जुन केस छ नि त्यो त यिनीहरू फैसला गर्दैन नि टाइममा, हो? त्यो गैर कानुनी छ भनेर फुल बेन्च बसेर गरौँ त सक्दैनन् नि। परेका बेलामा कोही काम लाग्दैन रहेछन्, जति बेला आवश्यकता हुन्छ नि।
होइन, उनीहरू एउटा प्रक्रियाबाट आए, तर न्यायालयमा छिरिसकेपछि त कानुनी मान्य मापदण्डलाई
ल एउटा काम गरौँ त, त्यसो भए यसो गरौँ त, जति पनि मानहानीको कुरो गरे होइन है, यो जनतालाई पनि काम लाग्छ र अहिलेका चाहिँ तपाईँको न्यायाधीशलाई पनि काम लाग्छ। सर्वोच्च अदालतमा अहिले बहालमा रहेका न्यायाधीशहरूमध्ये कुनै एकजनाले फिरात पत्र र अंशबन्डाको चाहिँ नि त्यो जुन हुन्छ नि फैसला लेखेर देखाइदिने एकजना न्यायाधीश कोही भए, कोही छन् भने आजीवन तिनको चरणमा स्पर्श गरेर तिनको चाहिँ गोडा धरेर पानी पिउँछु। के कुरो गरे तपाईँले? अंश भण्डार सक्छन्? फिरात पत्र लेखेर देखाउनु त, लेखुन्न।
होइन, के भनिराख्नु भयो यो पनि
सुन्नु, नेपाली बुझ्नुहुन्न। त्यो किसिमका अयोग्यहरू छन्। त्यो चाहिँ मानहानि हाल्छु भन्ने बित्तिकै छ नि सबैले चाहिँ के गर्छन् भने ल जे जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भन्छन्। ल तिमीहरूलाई चाहिँ जागिरबाट चाहिँ निकाल्दैनौँ, त्यही सर्वोच्चमै बस्नु, अब चाहिँ निष्पक्ष चाहिँ ठाउँबाट चाहिँ न्यायाधीशहरू चाहिँ हामी नियुक्ति गर्छौँ, त्यहाँ खरदारको चाहिँ तिमीहरूलाई सेवा सुविधा दिन्छौँ भन्दाखेरि हुन्छ भन्छ। औकात हैसियत मलाई यिनीहरूको थाहा छैन। त्यो एकजना न्यायाधीशलाई सोध्नु न, अब नामै अहिले नभन्नुला, तपाईँले भने जस्तै मानहानि मुद्दा हाल्यो भनेदेखि तिनै न्यायाधीशका बेन्चमा पऱ्यो भने तिमी नै हौ गएको भनिदिन्छु।
कहाँ गएको?
एकल महिला त देख्नै हुँदैन न्यायाधीशले, जस्तो मुद्दा पर्छ नि एकल महिलाको सम्पत्तिमा, अनि त्यो नुवाकोटमा चाहिँ त्यो सुत्केरीलाई भेट्न किन गएको भनेर चाहिँ भनिदिनु पऱ्यो न्यायाधीशको नाम। कुन न्यायाधीशले कसको के के गरेका छन् के फेर चाहिँ निकालिदिउँ। त्यो भए उनीहरूले न्यायाधीशहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, न्याय सम्पादन ढिला सुस्ती भएछ भने तिमीहरूका पनि 3 पुस्ता निकालिदिउँला, निकालिदिनुपर्छ। जहिले जनता चाहिँ थिचोमिचोमै पर्ने, नयाँ जेन्जीको चाहिँ आवरणमा भनेर नयाँ सरकार गठन भएको छ, जनताले चाहिँ अब यसरी होस् उसरी होस् जसरी होस् अब भोट लिएर आएका छन्, सरकार गठन भएको छ, गर्नु पऱ्यो नि यस्तो कामहरू त गर्नु परेन।